मरे छैन, आउँदैछ।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तरेर लौन भेटौँ म कसरी। नमस्ते। अब गायकबाट केही लछारपाटो लागेन, पत्रकार बनेर आएको छु।
हाम्रो त ट्राई गरौँ ल।
र स्वागत छ नेताजी आज तपाईँलाई।
अब स्वागत गर्ने नै तपाईँले मात्रै हो, जनताले त आफ्नै ठाउँबाट लहेर्न थालिसक्यो।
ठिक भन्नु नेताजी, जनताका धेरै गुनासाहरू छन्। तपाईँ के पहिलेकै ठाउँबाट चुनाव लड्नुहुन्छ?
म त पहिलेको ठाउँबाट चुनाव लड्दिनँ नि, अब म अन्त सर्छु।
बुद्धिमानी कुरा, तर किन?
अब मनोज गजुरेल त एउटीलाई छोडेर अर्कोतिर सरिसके।
नेताजी बसेरै कुरा गरौँ कि धेरै आवाजमा आउनु। नेताजी, अब त्यसो कहाँबाट लड्नुहुन्छ तपाईँ चुनाव?
अब म त इन्डियाबाट चुनाव लड्छु।
इन्डियामा चाहिँ तपाईँलाई पत्याउँछ त?
ल नेपालमा चाहिँ कौन सा पत्याएको छन् र बालै फरक
अनि त्यसरी अरूको कुर्सी ओगट्न सकिन्छ त?
सकिहालिन्छ नि। विकीले त श्रद्धालाई छोडेर यहाँ अर्कीलाई ओढिसक्यो।
नेताजी, तपाईँले त फोनमा बार्गेनिङ गरेर पैसा माग्नुभएछ
त्यो मैले होइन हो, मनोज गजुरेलले क्यारिकेचर गरेछन् क्या।
भनेपछि त्यो अडियोमा तपाईँले पैसा मागेको होइन।
मैले अडियोमा पैसा मागेकै होइन, मैले त गएर भेटेर क्यास पैसा मागेँ होला।
यो वर्ष मात्रै 35,000 जनाको डिभोर्स भएछ नेपालमा, यसमा के भन्न चाहनुहुन्छ?
कुन ठुलो कुरो हो, यही सेटमा चाहिँ 5 जनाको डिभोर्स भइसक्यो होला।
तपाईँले त किर्तिपुरको डाँडामा बसेर पैसा कमाइन्छ भन्नुभएछ त।
कमाइन्छ नि किर्तिपुरको डाँडामा पैसा, इन्सुरेन्स गरेर किर्तिपुरको डाँडामा जाने, त्यसपछि हाम फाल्ने, त्यहाँबाट पैसा कमाइएन।
यहाँ डाटाले के जनाउँछ भने वर्षेनी लाखौँ युवाहरू विदेश गएका छन्। ती युवाहरूलाई रोक्नको लागि तपाईँको के छ योजना?
अब ती युवाहरूलाई रोक्नको लागि चाहिँ अब हामीले स्कुल बन्द गरिदिन्छौँ।
त्यसरी चाहिँ कसरी हुन्छ नेताजु?
अब 12 पास नगरेपछि कसरी विदेश जान्छन् हेरौँ।
अनि त्यसरी स्कुलहरू बन्द गरेपछि त देशमा अनपढी बढ्छ, अनि देशलाई घाटा हुँदैन नेताजु?
कसरी घाटा हुन्छ? नपढेपछि मान्छे नेता बन्छ, त्यसपछि करोडौँ करोड कमाउँछन् नि।
पेट्रोलको भाउ बढेको बढेको छ नेताजु, यसको के समाधान छ तपाईँसँग?
मैले त इबी लिइसकेँ,
ए सबै जनताले इबी लिन सक्छ नि त नेताजु।
सक्नेले इबी लिन्छन्, नसक्नेले डिबी लिन्छन्, अमेरिका जान्छन् बालै फरेर।
तपाईँले वर्षेनी धेरै आमसभाहरू गर्नुभएको छ, अहिले के समय तपाईँले आमसभा गर्नु भएन, अब गर्ने नगर्ने?
अब म छिट्टै आमसभा गर्दैछु।
कहाँ टुडी खेलमा कि खुला मञ्चमा?
के का टुडी खेल्न खुल्ला मञ्च, एयरपोर्टमा आमसभा गर्ने नि, जनता जहाँ धेरै छन् त्यहीँ गर्ने त हो नि।
त्यहाँ गरेको आमसभाले के फाइदा हुन्छ देशलाई भन्नुहोस्?
अब फाइदा हुन्छ नि, पैसा खर्च गरेर बोलाउनु पर्दैन, मान्छे आफै आइपुग्छन्, फाइदै फाइदा।
विदेश जान लागेको युवाहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ सम्मानको साथ have a safe journey भन्न चाहन्छु।
एकछिन हजुर हजुर, के रे भिजा लाग्यो रे नेताजु? ए प्रश्न यहीँ छोडिदिउँ, म विदेश गएँ नेताजु।
ल ल ल जाऊ भाइ जाऊ, अब मै मात्रै बस्छु यो देशमा, छोरा नातिहरू पनि गइसक्यो मेरा।
के गर्नु, देशको हालत यस्तै छ।
अब हामीले जे समाचार आयो त्यही भन्ने त हो नि हामी
त्यही त हो नि, अब हामीले त्यो समाचार भनिएन भने त फेरि हामी विदेश हाम्रै समाचार भन्छन्, गाह्रो छ।
त्यही त। सो लाइट क्यामेरा रेडी, माथि MCR
Ready, ready. Okay everybody, 3, 2, 1, action.
ल काउन्टडाउन। नमस्कार, दरबार न्युजमा स्वागत छ। सधैँ स्क्रिप्ट बिर्सिने म उत्सव।
र जहिले इन्ट्रीमा गीत गाएर इन्ट्री गर्ने र के के ठुलो गायक भन्ने भ्रम पाल्ने म सिटिबिसी।
अब सुरु गरौँ आजको बुलेटिन। अब बुलेट भन्ने बित्तिकै एकचोटि हालखबर सोधिहालौँ, के छ नम्रता?
र आजको मुख्य समाचार रहेको छ,
टाई मैले लाग्छु, मुख्य समाचार म भन्छु।
जहिले तपाईँ डेलिभरी बिगारी मान्छे के मुख्य समाचार भन्नुहुन्छ? म भन्छु।
त त्यसो भए फितलो समाचार भनौँ नि त।
ल सुरु गरौँ।
ल फितलो समाचारबाट सुरु गरौँ। भारतले फेरि पनि नेपालको सीमा मिचेको छ।
कहाँ मिचेको छ?
होइन क्या, श्रद्धाले भने क्या विकीले आजकल खुब सीमा मिच्दैछ अरे नि त।
एउटा बिकीले सीमा मिचेर के हुन्छ र?
अब विकीले सीमा मिचेर के हुन्छ, लिपुलेख जन्मिन्छ नि।
लिपुलेख जन्मेर चाहिँ के हुन्छ त फेरि?
अब बिकिलो जन्माएको लिपुलेख जन्मेर के हुनु नि? लिपुलेख अग्रवाल हुन्छ नि।
राम्रो समाचार भन्नु नि, हावा कुरा चाहिँ नभन्नु है अब तपाईँ।
ल भन्नुहोस्, त पनि हावा हावा बोलिहाल, 27मा नदेखेलास् फेरि।
ओहो, त्यसो भए अर्को समाचार, नेपालमा गर्मी बढेसँगै फ्यान किन्नेहरूको लाभा लस्कर वात्तै बढेको छ।
ओहो, त्यसो भए त महेशजीले पनि दुई चारवटा किन्नु पर्ने हो, आफै त बन्दैनन् होला।
अब अर्को समाचार, म्याकुरीले दोस्रो बिहे गर्ने तयारी गरेको छ।
अब तयारी त म्याकुरीले मात्रै त हो नि, केटीले मान्नु पर्यो नि।
अनि एउटा केटीले मानिसके अरे क्या।
यो पबीलाई नि फेरि जो भयो नि उनी यार। अब जाउँ अन्तर्राष्ट्रिय समाचारतर्फ। हिमेशले कमेडी दरबारमा फितलो कमेडी प्रदर्शन गरिरहेका छन्।
यो कसरी अन्तर्राष्ट्रिय समाचार भएर?
अब फितलो कमेडी गरेपछि त विदेशी नै परिहाल्छ।
त्यसो भए ल अर्को अन्तर्राष्ट्रिय समाचार, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेका छन्।
अनि के भयो त?
यही त हो नि, ननकमीको भागमा जोक भयो पो।
ल भइगयो, अब जाउँ खेलकुदतर्फ। धतुरेलाई सकिगोनी टिमबाट निकालिएको छ।
अनि यो कसरी खेलको समाचार भयो?
अब लाठी हालेर निकालेपछि खेलकुद भयो नि त।
र त्यसै गरी दीपक आचार्य पनि सकिगोनी टिमबाट निस्किनु भएको छ।
होइन, यो चाहिँ कसरी खेलको भयो?
चलखेल भयो नि त। उहाँ अर्को फिल्म एनाउन्स गरिसके,
ए त्यही त, त्यो फिल्मको नाम चाहिँ के होला?
परान हो रे।
अब यस्तो टिम छोडेर गएपछि त निस्किने भने प्राण त हो नि।
ल अब जाउँ मौसम सम्बन्धी समाचारतर्फ।
नुनको भाउ 2 रुपियाँले बढेको छ।
यो कसरी मौसम समाचार हो?
ल अब टक्क मौसम नुनसँग चोपेर टक्क खान कम मिठो हुन्छ। अब त्यही पनि महँगो भइहाल्यो।
यो त झुर जोक भएन भने।
त्यही त भने 2-4 दिन बिजी भएर यसो हिमेशलाई लेख्दैन भनेको के के लेख्दै के के लेख्दै।
ल ठिक छ, अब जाउँ आर्थिक समाचारतर्फ।
पाडे र जिग्रीको जोडी कायम नै रहेको छ।
यो कसरी आर्थिक भयो?
अब त्यही आर्थिक कुरा मिलेर त जोडी कायम भयो होला नि त, नमिल्ने त भागिसक्यो नि।
ठिक छ, त्यसो भए अब जाउँ फिल्मी समाचारतर्फ। पूर्णबहादुरको सारङ्गीले विश्वव्यापी रूपमा 1 करोड कमाएको छ।
तर हामीले फुट्या कौडी पनि देख्न पाएनौँ।
फुटिया कौडी रे, उहाँको भागमा त पक्कै पनि करोडौँ परेको हुनुपर्छ।
के करोड पऱ्यो नि के हो, ब्याकस्टेजमा खैनी मैसा मागेर खाने।
ल ठिक छ, आजको लागि यति नै। र अर्को बुलेटिन ल्याउने कि नल्याउने बिक्कीको हातमा छ। Good night.
Good night.
परिन्छ कि परिन्न? देखे तिमीलाई भयो यो मनमा हलचल, जब देखे तिमीलाई भयो यो मनमा हलचल, मुटु मेरो मुटु बन्यौ तिमी मेरो मुटु जब। ए बन्द। ल स्टुडियोमा रमाइलो गर्दा गर्दै स्टुडियोमा आइसकेको छ सर।
जेपाती न्युजमा तपाईँहरू सबैलाई स्वागत छ। जहिले पनि केटी बन्न मन लाग्ने म उत्सव।
दरबारमा दोस्रो कम फेमस म सिडी विजय।
पहिलो को हो?
हेर्नु न, मभन्दा पनि कम फेमस त होस्टेर आज। अब समाचार सुरु गरौँ मुख्य समाचारबाट।
महोत्सवको सिजन सुरु भएसँगै राम्रा गायक गायिकाहरू भ्याइ नभ्याइ भएको छ।
मेरो त कुनै नि मौसम छैन त सही।
राम्रा गायक गायिका भनेको छु, समाचार सुरु हो।
ठिक छ, अब सुनौ राजनीतिक समाचार। बल्छी धुर्वे र राजु मास्टर फेरि मिलेका छन्।
यो कसरी राजनीतिक भयो?
नेताभन्दा बढी मिल्ने र फुट्ने गर्छन्।
अर्को न्युजमा नेपालमा गरिबी कम भएको छ।
कसरी?
अब बल्छी धुर्वे, राजु मास्टर सबैजना गाडी चढेर आउने, गरिब को छ अब यहाँ?
अर्को न्युजमा काठमाडौँमा मेलन्चीको पाइप फुटेर बाढी आएको छ।
तर फिल्ड रिपोर्ट अनुसार चाहिँ कुरा अर्कै छ। पाइप फुटेर भन्दा पनि सकिगनी छोडेपछि धतुरेले पश्चातापमा बगाएको आँसु हो।
माटो बनाएर छोडे यार।
फेरि अर्को सनसनीपूर्ण खबरमा विक्की होस्टको रूपमा चलेका छन्।
कहाँ चलेका छन्?
साइडमा हेर्नु नि दाइ, सजिनासँग अघिदेखि चलेको चलै छ।
अब जाउँ आर्थिक समाचारतर्फ। अमेरिकामा डोनाल्ड ट्रम्प फेरि पनि प्रेसिडेन्ट हुनुभएका छ।
यो कसरी आर्थिक समाचार भयो त?
अब मनोज गजुरेलले क्यारिकेचर गरेर टन्न आर्थिक कमाइ भएपछि आर्थिक भएन।
अब जाउँ खेलकुद समाचारतर्फ।
डोनाल्ड ट्रम्पले नेपाललाई दिइरहेको 5 अर्ब रोक्का गरिदिनु भएको छ।
यो कसरी खेलकुद भयो त?
ल अब यहाँ डोनेसन नपाएपछि नेताहरूको भागा भाग भइरहेछ यहाँ। अब सुनौ स्वास्थ्य सम्बन्धी समाचार। लाछरम भव्यताका साथ चलिरहेको छ।
यो कसरी स्वास्थ्य सम्बन्धी भयो सर?
अब धतुरेको मन पोलेपछि स्वास्थ्य समाचार भयो नि त। अब सुनौ मौसम सम्बन्धी समाचार। गर्मी बढेसँगै मनोज सरले रम छोडेर बियर सुरु गर्नुभएको छ।
त्यही भएर होला पञ्च पुगेन पञ्च पुगेन भन्दै हिँड्ने। रमपञ्च हो।
तैँले नि पञ्च खालस केटा फेरि। अर्को खेलकुद सम्बन्धी समाचार। म्याकरीहरू पछाडि ब्याकस्टेजमा तास खेल्दैछन्।
यो त खेल मात्रै भयो त सर।
अब पुलिस आएपछि कुद्ने हो नि त। अब सुनौ अन्तर्राष्ट्रिय समाचार। नम्रता श्रेष्ठ र नम्रता सापकोटाले कमेडी दरबारबाट बिदा लिएका छन्।
यो कसरी अन्तर्राष्ट्रिय समाचार भयो फेरि?
अब काम नपाएपछि त विदेशतिर जाने त होला नि। अर्को पनि अन्तर्राष्ट्रिय समाचार सुन्नु होला।
त्यही त म खोज्दै थिएँ।
मेरो भाइ फर्स्ट टाइम गाउँबाट काठमाडौँ आउँदैछ।
फेरि यो कसरी अन्तर्राष्ट्रिय समाचार भयो त?
विदेश जान आएको हो के?
अब अर्को न्युजमा हाम्रो लागि यो बुलेटिन चाहिँ समाचार, धतुरीको लागि टेलिसिरियल जस्तै भयो।
मतलब
सकिएको नि।